वेदानुद्धरते जगन्निवहते भूगोलमुद्बिभ्रते दैत्यान् दारयते बलिं छलयते क्षत्रक्षयं कुर्वते पौलस्त्यं जयते हलिं कलयते कारुण्यमातुन्यते म्लेच्छानमूर्छयते दशाकृतिकृते कृष्णाय तुभ्यं नमः। परब्रह्म परमात्मा अखिलाधार अखिलेश्वर अकारण करुणावरुणालय भगवान श्रीहरिको पावन युगल चरणमा सतत वन्दना। वेदानो धरते जगन्निवहते भूगोल मुदबिभ्रते, जसको इच्छाले यो विश्व ब्रह्माण्ड स्थापित भएको छ, यो भूगोल यो खगोल जसको इच्छाद्वारा चलायमान छ अविच्छिन्न रूपमा। वेदानुद्धरते जगन्निवहते, जसले जगतलाई परिपालन गरेको छ। दैत्यान दारयते बलिम छलयते, दैत्यहरूलाई जसले निग्रह गरेको छ। दैत्य माने जो दूषित स्वभाव काम क्रोध लोभ मोह मद मात्सर या अहङ्कार आदि तत्त्वहरू रहेका छन् र यिनीहरूलाई जसले निस्तेज गरेको छ, जसले यिनीहरूलाई निराकरण गरेको छ, त्यस्तो परब्रह्म। त्यो ब्रह्म भनेको ज्ञान हो, त्यो ब्रह्म भनेको कल्याण हो, त्यो ब्रह्म भनेको साधन हो। त्यो ब्रह्मले जसलाई निराकरण गरेको छ, बलिम छलयते क्षत्रक्षयं कुर्वते, जसले बलिरूपी दैत्य राजालाई छलयते छल गरेको छ, माने बलिरूपी अहङ्काररूपी तत्त्वले प्रबल भएको जीवात्मरूपी सत्तालाई आफ्नो तत्त्वबाट आफ्नो अस्तित्वबाट टाढा जान लागिराखेको अवस्थामा आफूप्रति आकर्षित गर्ने भावले जसले त्यो बलिरूपी जीवात्मालाई परमात्मरूपी तत्त्वमा समाहित गर्ने उद्देश्य राखेको छ, त्यसलाई बलि छल भनेर शास्त्रले व्याख्या गरेको छ। बलिम छलयते क्षत्रक्षयं कुर्वते, र त्यो बलिरूपी जीवात्मामा राज गर्नेवाला क्षत्र माने त्यो अहङ्कारलाई जसले निराकरण गरेको छ, बस त्यो निराकरण रूपी तत्त्व नै परमात्मा हो। र त्यो परमात्मालाई हामी सतत वन्दना गर्दछौँ। त्यस्तो भगवान कृष्णलाई कृष्णाय तुभ्यं नमः, त्यो भगवानलाई हामी नमन गर्दछौँ जसले जीवात्मा तत्त्वलाई परमात्मामा समाहित गर्नका निमित्त अनेक प्रकारका तत्त्वहरूको उजागर गर्दछ। त जस्तै यो ब्रह्माण्डसँग परमात्माको सन्धि, यो ब्रह्माण्डसँग परमात्माको जुन स्थिति, यस विषयमा वेदले पनि धेरै ठाउँमा सिद्ध गरेका छन्, धेरै प्रकारका प्रमाणहरू वेदमा प्रतिपादन भएका छन्। त हाम्रा पूर्वाचार्य आचार्य आलवारहरूले पनि यसलाई सिद्ध गर्नुभएको छ। ओमकारः प्रौढमूलः क्रमपदसहित छन्द विस्तीर्ण शाख। सबभन्दा पहिले त हामी जहाँ पनि धर्मग्रन्थका धर्मशास्त्रका कुरा गर्दाखेरि वेदलाई नै अगाडि सार्ने गर्दछौँ। वेद भनेको हाम्रो अध्यात्म विज्ञान हो। विज्ञानम आनन्दम ब्रह्म। त्यो विज्ञानरूपी वेदमा हामी जब लागि पर्दछौँ, हामी जब समाहित हुन्छौँ, हामी जब त्यो वेदमा प्रवेश गर्दछौँ, त्यसपछि हामी जगतको वास्तविक आनन्दानुभूति गर्न सक्दछौँ। ओमकारः प्रौढमूलः क्रमपदसहित छन्द विस्तीर्ण शाखा। अब रह्यो कुरा छन्द कहाँबाट जगतमा आविर्भाव भयो, जसलाई वेद भनेर शास्त्रहरूले सिद्ध गरेका छन्। ओमकारः बीजभूत सत्ता नभइकन कुनै पनि तत्त्वको प्रादुर्भाव हुनु सम्भव छैन। त्यो आनन्दमय विज्ञानको प्रादुर्भाव गराउनेवाला वेदरूपी विज्ञान, वेदरूपी तत्त्व कहाँबाट उजागर भयो भन्दा ओमकारः प्रौढमूलः क्रमपदसहितः छन्द विस्तीर्ण शाखः। त्यो बीजभूत सत्ता, त्यो बीजभूत तत्त्व भनेको ओमकार, जसलाई हामी प्रणव ब्रह्म भन्दछौँ, प्रणवाक्षर भन्दछौँ, प्रणव पञ्चाक्षर पनि भन्छ शास्त्रले। हामी नमः शिवाय भन्दाखेरि शिव पञ्चाक्षर जसरी सिद्ध गर्दछौँ, त्यसै गरी ओमकारलाई अकार, उकार, मकार, चन्द्राकार, बिन्दी, यो पाँचवटा तत्त्वले प्रणव पञ्चाक्षर द्वारा एउटा प्रणव ब्रह्मको निर्माण हुन्छ अथवा प्रणवाक्षरको निर्माण हुन्छ। त यही बीजभूत सत्ता हो। यही प्रणव अक्षरबाट अथवा प्रणवाक्षरबाट, प्रणव पञ्चाक्षरबाट एउटा बिरुवाको निर्माण हुन्छ। बीजभूत सत्ताबाट बिरुवाको निर्माण हुन्छ अथवा अङ्कुर पलाउँछ। त्यो अङ्कुर बिस्तार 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 आफ्नो गतिमा वृद्धि हुने गर्दछ। क्रमपदसहित छन्द विस्तीर्ण शाखा, त्यही छन्दको विकास हुन्छ, त्यही वेदको विकास हुन्छ। त्यो ओमकार रूपी बीजभूत सत्ताबाट प्रादुर्भाव भएको वेदरूपी वृक्षमा हरेक पत्रो साम पुष्पो यजुरधिक फलो थर्वगन्धन दधान। हरेक पत्रो ऋग्वेद पातको रूपमा विकास हुन्छ। साम पुष्पो सामवेद पुष्पको रूपमा विकास हुन्छ। त यजुरधिक फलः यजुर्वेद त्यसमा एउटा फलको रूपमा विकास हुँदो रहेछ। त वृक्ष बन्यो, पात लाग्यो, अब फल लाग्नु छ। त फल लाग्नका लागि त्यसमा फुल लाग्नु पनि आवश्यक रहेछ। त फुलको साथसाथ फुलको संसर्गबाट एउटा फलको विकास हुन्छ अथवा त्यो वृक्षमा फल लाग्दछ, त्यो यजुर्वेद रूपी फल हो। यजुरधिक फलो थर्वगन्धन दधान। त जबसम्म त्यो फल पाक्दैन तबसम्म त्यसले जगतलाई आकर्षित गर्न सक्दैन। हामी काँचो फल ल्याएर कसैले हाम्रो सामु राखिदियो भने हामी त्यो फललाई त्यति वास्ता गर्दैनौँ अथवा त्यसलाई स्पर्श गर्दैनौँ, त्यसलाई खाने चेष्टा पनि गर्दैनौँ। चेष्टा भनेको चेतना हो अथवा चेष्टा भनेको तीव्रता पनि हो। त्यो मनको तीव्रता जो हुन्छ त्यो फलप्रति त्यति व्यग्र रूपमा आकर्षित हुन सक्दैन। बस त्यो मनको व्यग्रतालाई तीव्र गर्नका लागि फल पाकेको देख्नुपर्छ अथवा त्यसमा रहेको मिठो भावको अनुभूति जीवात्माले गर्नुपर्दछ, तब मात्र त्यो फलप्रति त्यो जीवात्मा आकर्षित बन्दछ। त यसका लागि फल पाक्नु पर्यो। फल पाकेर त्यसको बासनाले जब फल पाकेको अनुभूति गराउँछ मनुष्यलाई, जब वृक्षमा कहीँ फल लागेको हुन्छ त्यो वृक्षको फल जब पाक्दछ त्यसपछि वायुको माध्यमबाट त्यसको सुगन्ध हाम्रो नासासम्म आइपुग्छ अथवा हाम्रो नाकसम्म आइपुग्छ। त्यसको बासनाले गर्दाखेरिमा हामी त्यो अनुभूति गर्न सक्दछौँ, वास्तवमा त्यो फल पाकेको छ, त्यो सुगन्ध हामीसम्म आइपुग्यो वायुको माध्यमबाट। अब बल्ल हामीलाई त्यो वायुको सुगन्धले ल्याएको सुगन्धको माध्यमबाट हामीलाई त्यो अनुभूति भयो, त्यो वास्तवमा लायक वस्तु हो, त्यसको आस्वादन गर्न पायो भने हुन्थ्यो कि मनमा त्यो भावको व्यग्रता बढ्दछ। त व्यग्रता त बढ्छ, तर जबसम्म त्यो फल तोडेर त्यो फल टिपेर हामी त्यसलाई आफ्नो जिब्रासँग स्पर्श गराउँदैनौँ, आफ्नो रसनासँग स्पर्श गराउँदैनौँ, तबसम्म हामीलाई त्यो अनुभूति हुँदैन वास्तवमै मिठो छ कि अमिलो छ कि पिरो छ कि टर्रो छ। जबसम्म हाम्रो रसनामा स्पर्श हुँदैन तबसम्म त्यसको अनुभूति हामी गर्न सक्दैनौँ। वासना मिठो आउँदैमा त्यसको स्वाद अत्यन्त मिठो छ भन्ने कुरा पनि हुँदैन। त त्यसका लागि हामीले खाइ हेर्न पर्यो। त कहिलेकाहीँ हामी सुन्तला तास्छौँ अथवा कुनै फललाई तास्दछौँ, त बासना अत्यन्त मिठो लागेको थियो, तर खाँदाखेरिमा कता कता त्यो अमिलो, कता कता त्यो बहेलिएको जस्तो, कता कता त्यो स्वाद बिग्रिएको जस्तो। त कहिलेकाहीँ हामी भोजन गृहमा जान्छौँ, त भोजनका लागि बस्दछौँ। अघि पकाउँदाखेरिमा कतै मिठो बासनाको अनुभूति भएको थियो, तर अहिले खाँदाखेरि त्यस्तो रहेनछ। जब जिब्रासँग स्पर्श भयो हामीलाई अनुभूति भयो हो अलिकति नुनको कमी अथवा मसलाको कमी, त्यो खाएपछि मात्र हामीले अनुभूति गर्न सक्यौँ। ठिक त्यस्तै त ओमकार रूपी त्यो जराबाट अथवा त्यो ओमकार रूपी बीजभूत सत्ताबाट, त्यो ओमकार रूपी अङ्कुरबाट निर्माण भएको त्यो वृक्षमा जुन चिज फल्यो, बस त्यो यजुर्वेद रूपी फल जसको वासना थर्वगन्धन दधान। अथर्ववेद रूपी वासनाको माध्यमले हामी त्यहाँसम्म पुग्ने सौभाग्य पायौँ। ओहो, वेदरूपी सत्ता रहेछ, वेदको अनुसरण गर्नुपर्ने रहेछ। त्यो वेदको अथर्ववेद रूपी वासनाले वेदको वास्तविकता हामीसम्म ल्याइपुगेको रहेछ। अब खाएर पिएर पनि हेर्नु पर्यो नि, वास्तवमा वैदिकताको आनन्द के हो, आध्यात्मिकताको आनन्द के हो। यसका लागि त वेदसम्म हामी पुग्नुपर्ने आवश्यकता रहेछ। त त्यहाँसम्म पुग्नका लागि हामी भक्ति मार्ग, प्रबल बनाएर त्यो वेद रूपी मार्गसम्म अथवा त्यो वेद रूपी दिव्य फलसम्म हामी पुग्न सक्यौँ भने अनि बल्ल त्यो फल तोडेर खाने सौभाग्य पनि हामी प्राप्त गर्न सक्दछौँ। त फल तोड्यौँ, थोरै आस्वादन गऱ्यौँ, तर त्यहाँबाट चाहे जस्तो रस प्राप्त नहुन पनि सक्दछ। समादरणीय भक्त सज्जन, त्यो फल जब जिब्रासँग स्पर्श गऱ्यौँ त खाँदै जाँदाखेरि बल्ल त्यसको अनुभूति हुन थाल्दछ। अलिकति खाँदा कदाचित यस्तो लाग्न सक्छ, ओहो कहिले मुखमा नपरेको चिज, कहिले पनि त्यो जिब्रासँग संसर्ग नभएको चिज खाँदाखेरि कता कता कहिलेकाहीँ मिठै चिज पनि नमिठो हुन सक्दछ। स्पर्श गर्दै जाँदाखेरिमा त्यो वेदको अनुभूति हामीलाई हुन्छ, त्यो वेदरूपी रसको आस्वादन हामीमा हुन्छ र यिनै वेदबाट ग्रन्थहरूको निर्माण हुँदो रहेछ। जुन वेदलाई हरेक पत्रो साम पुष्पो यजुरधिकपलो थर्वगन्धन दधान यज्ञ छाया समेतो द्विजमधिपगणैः सेव्यमान प्रभाते मध्ये सायं त्रिकालं सुचरित चरितः पातु भो वेदवृक्षः। जुन वेदलाई ब्राह्मणहरूले ग्रहण गरेका छन्, वैदिकवादीहरूले ग्रहण गरेका छन्, अध्यात्मवादीहरूले ग्रहण गरेका छन्, त वेद मध्ये सायं त्रिकालम प्रभातैः, बिहान प्रभातकालमा, मध्याह्नकालमा, सन्ध्याकालमा जुन मन्त्रको नाद मन्त्रको उच्चारण गरेर जुन मन्त्रको नादरूपी सत्ताबाट संसारमा रहेका दूषित तरङ्गहरूलाई फ्याँक्नका लागि संसारमा रहेको प्रकृतिमा आच्छन्न बनेका दूषित तरङ्गहरूलाई वेदको मन्त्रको माध्यमबाट त्यसलाई फ्याँकेका छन् अथवा त्यसलाई टाढा गरेका छन् र वेदमय जगतको निर्माण गरेका छन्। त आज कदाचित यस्तो लाग्छ मनुष्यहरूले अनुभूति गरेका छन् कहीँ कमजोर भएको हो कि, तर होइन, यसैमा जगत अडिएको छ, यसैमा सत्ता अडिएको छ, यसैमा ब्रह्माण्ड व्यापक रहेको छ। बस त्यो ओम रूपी तत्त्वबाट निर्माण भएको वैदिक साधना तत्त्व विज्ञानम आनन्दम ब्रह्म भन्ने शब्दले वेदलाई प्रतिपादन गरेको छ। त्यो विज्ञानम आनन्दम ब्रह्म इति वेद, यो वेद विज्ञान रूपी आनन्दको अनुभूति गराउँदछ। यसैबाट शास्त्रहरूको व्यापकता बढेको छ, उपनिषदहरू बनेका छन्। त यो उपनिषदहरूको अनुसरण, वेदको अनुसरणबाट जीवात्मालाई पहिचान गर्ने साधन बन्न सक्दछ। यो वेद जीवात्मालाई पहिचान गर्न सक्दछ मनुष्य, र जगतबाट अथवा जगतबाट जीवात्मालाई उद्धार गरेर परमात्मामा समाहित गर्न सक्दछ। जीवो वै ब्रह्म अयम आत्मा ब्रह्म, वेदान्तहरू भन्छन्। जीव ब्रह्मरूपी तत्त्व हो, जीव वेदान्तरूपी तत्त्व हो। जीवो वै ब्रह्म अयम आत्मा ब्रह्म। त जति मनुष्य संसारका बीचमा रहेर कर्म गर्दछ त्यो आत्मसाधनका लागि, आत्मकल्याणका लागि र वास्तविक ब्रह्मको पहिचानका लागि कर्म गर्दछ। त्यो वास्तविक ब्रह्म जीवो वै ब्रह्म, त्यो जीवरूपी ब्रह्म नै हो। तर देखावटी रूपमा दुई भागमा विभक्त भएको छ। एउटा परब्रह्म, परमाने संसारदेखि अलग भएको हुनाले परब्रह्म भनेको, पररूपी ब्रह्म, जगतदेखि भिन्न। एउटा जीवो वै ब्रह्म, एउटा जीवात्मा रूपी ब्रह्म। चिज एउटै हो, तत्त्व एउटै हो, बस फरक देखिन्छ। त्यही जीवमा लिप्त भएको हुनाले यसलाई जीवो वै ब्रह्म। अनि जगतदेखि भिन्न भएको जुन जीवात्मालाई चलायमान गर्ने तत्त्व हो त्यो परे वै ब्रह्म। त जगतदेखि टाढा भएको हुनाले परे वै ब्रह्म, जीवो वै ब्रह्म। त दुईटै चिज एउटै हो र बस यो जीवात्मा रूपी तत्त्वले परब्रह्म रूपी तत्त्वलाई भुलेको छ र यसमा लिप्त गर्नका लागि हामी वेदको अनुसरण गर्दछौँ। र वेद एउटा संसारलाई बुझ्ने माध्यम पनि हो। के हो यो संसार, के हो यो प्रपञ्च? बस यसलाई बुझ्नका लागि पनि वेदको अनुसरण आवश्यक छ, अध्यात्मको अनुसरण आवश्यक छ। आज जति पनि जगतमा यन्त्र तन्त्रका विकासहरू भएका छन्, यी यिनै वेदरूपी तत्त्वबाट प्रवर्धन भएका धर्मशास्त्र धर्मग्रन्थहरूबाट आजका चिजहरूको विकास भएको छ, आजका तन्त्र यन्त्रका विकासहरू भएको छ। त्यसैले अध्यात्म विज्ञानबाट भौतिक विज्ञानको सिर्जना हुन्छ। त भौतिक विज्ञानमा मनुष्य आनन्द मान्दछ र अध्यात्म विज्ञानलाई मिथ्या ठान्दछ। तर एउटा कुरा के सत्य छ भने अध्यात्म विज्ञान नभइकन भौतिक विज्ञानको प्रादुर्भाव हुन सक्दैन। त्यो अध्यात्म विज्ञान भनेको वेद हो। हाम्रा धेरै ग्रन्थहरू, धेरै धर्मशास्त्रहरू यस्ता छन्, जस्तै हामी अग्निपुराण हेरौँ भने हामी यो अनुभूति गर्न सक्दछौँ। हाम्रा धर्मशास्त्रहरू यस्ता छन्, आज पनि हामी अग्निपुराणलाई हेऱ्यौँ भने अग्निपुराण एउटा नितान्त रसायनशास्त्र, जहाँ औषधि उपचारका कुराहरू, जहाँ मन्त्र विज्ञानका कुराहरू, जहाँ रसविज्ञानका कुराहरू, यी कुराहरूलाई हाम्रा धर्मशास्त्रले उजागर गरेका छन्, देखाएका छन्। तर आज हामी वैदिकवादीहरूलाई हेर्दछौँ, सनातनवादीहरूलाई हेर्दछौँ, त हामीमा एउटा सानो कमजोरी के रह्यो भने हामी धर्मशास्त्रको अध्ययन गर्दछौँ, धर्मशास्त्रको अनुसरण गर्दछौँ र गहिरेर त्यसमा विचार पनि गर्दछौँ, तर व्यवहारमा हामी उतार्दैनौँ। रसायनशास्त्र, अग्निपुराण अलिकति गहिरेर हामीले विचार गर्न सक्यौँ भने हाम्रा यहाँ रहनेवाला बोट बिरुवा, झारपात, लता गुल्महरूलाई लिएर हामी एउटा समृद्ध, रोगमुक्त समाजको विकास पनि गर्न सक्दछौँ। शरीर स्वस्थ रहनु पनि एउटा वैदिकता हो। जबसम्म शरीर हुँदैन तबसम्म हामी साधना गर्न सक्दैनौँ। शरीर माध्यम खलु धर्म साधनम भन्छन् शास्त्रहरू। शरीरको माध्यमबाट धर्म साधन हुन्छ, शरीरको माध्यमबाट धर्मको अनुसरण हुन्छ। त्यसले शरीरलाई बचाउनु पर्दछ। त्यो शरीरलाई बचाउनका लागि हामीले स्वस्थ आहार विहार त स्वस्थ चिजहरूको भोजन, त्यसले शरीरलाई हामी सिद्ध गर्न सक्दछौँ। त्यो वेदले प्रतिपादन गरेको परेवै ब्रह्म, त्यो परब्रह्मलाई प्राप्त गर्नका लागि जीव ब्रह्मलाई संरक्षण गर्नु, जीव ब्रह्मको पुष्टि गर्नु आवश्यक छ। त जीव ब्रह्मको पुष्टि केले हुन्छ भन्दा जीव ब्रह्मको पुष्टि हुन्छ साधनाले। जीव ब्रह्मको पुष्टिका लागि साधना आवश्यक छ। साधनाका लागि शुद्ध आहार विहारको आवश्यकता पर्दछ। शुद्ध आहार विहार गीताजीको 17 अध्यायमा भगवान कृष्णले अर्जुनलाई भन्नुभएको छ, तीन प्रकारका आहार हुन्छन्, तीन प्रकारको साधना हुन्छ, तीन प्रकारका यज्ञ अनुष्ठान हुन्छन्, सात्विक, राजस र तामस। तमोगुणबाट मनुष्य रजोगुणमा उठ्न सक्दछ, त रजोगुणबाट मनुष्य सत्वगुणमा उठ्न सक्दछ र सत्वगुणबाट माथि जब साधनाबाट लिप्त हुन्छ त्यसपछि ऊ त्रिगुणातीत अथवा तुरीय अवस्थामा प्रवेश गर्दछ। त्यो तुरीय अवस्थालाई प्राप्त गर्नका लागि हामी तमोगुणबाट नै माथि उठ्ने हो। त्यसैले भनिन्छ नि, जन्मना जायते शूद्र कर्मणाम द्विज उच्यते। हामी जन्मदाखेरि संस्कारले युक्त हुँदैनौँ। त हाम्रा गर्भाधानदेखि लिएर पुंसवन, सीमन्तोन्नयन, जातकर्म, यस्ता यस्ता कर्महरू हुँदै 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 हामी मृत्यु पर्यन्तका कर्महरू हाम्रा हुन्छन् र मृत्यु पश्चात पनि हामी अन्त्येष्टि कर्म गर्दछौँ। त यी संस्कारले सिद्ध भएर मृत्युसम्म पनि हामी संस्कारित भइराखेका हुँदा रहेछौँ। साधनाका लागि हामी तमोगुणबाट नै उठिने रहेछ। त तमोगुणबाट हामी रजोगुणी बन्दछौँ।
त संस्कारका क्रियाकलापहरू, संसारका क्रियाकलापहरू सबैलाई हामी फलो गर्दै जान्छौँ नि, त्यसपछि बिस्तारै हामी तमोगुणबाट रजोगुणमा उठ्दछौँ। त्यसपछि बिस्तार बिस्तार अहिंसावादी पनि बन्दछौँ, त वैदिकवादी बन्दछौँ, सत्यवादी बन्दछौँ, त सत्वगुण सम्पन्न बन्दछौँ। त त्यसका लागि हामीले शुद्ध आहार विहार पनि गर्नुपर्दछ। ती शुद्ध आहार विहारले के गर्छ भन्दा शुद्ध आहार विहारले शरीरलाई स्वस्थ गर्दछ। त शरीर स्वस्थ भयो भने हाम्रा हरेक क्रियाकलाप, चाहे वैदिकतामा होस् चाहे भौतिकतामा होस्, भौतिकताका लागि पनि शरीर स्वस्थ चाहिन्छ, आध्यात्मिकताका लागि पनि शरीर स्वस्थ चाहिन्छ। त शरीर स्वस्थ भयो भने भौतिकता पनि सिद्ध भयो, आध्यात्मिकता पनि सिद्ध भयो। त त्यसका लागि हामीले शुद्ध आहार विहार, शुद्ध विचार, शुद्ध भाव। त्यसैले भगवान भन्नुहुन्छ रस्या स्निग्धा स्थिरा हृदया आहारा सात्विक प्रिया। जो सत्वगुण सम्पन्न बन्न चाहन्छ, जो सत्ववादी बन्न चाहन्छ, जो सात्विक बन्न चाहन्छ, त उसले शुद्ध आहार विहारको अनुसरण गर्नुपर्छ, त शुद्ध आहारको अनुसरण गर्नुपर्छ। त रजोगुणका लागि कट्वम्लः लवणः तीक्ष्ण तीक्ष्ण रोक्ष विदाहिन आहारा राजस श्रेष्ठा दुःख शोकमय प्रदाह भन्नुहुन्छ गीताजीको 17 अध्यायमा भगवान। कटु भनेको कडुवा, अम्ल भनेको अमिलो, लवण भनेको नुनिलो, तीक्ष्ण भनेको पिरो पदार्थहरू, यिनलाई हामी रजोगुणी पदार्थ भन्दछौँ। त हामी यिन चिजहरूलाई बढी ग्रहण गर्दछौँ, त्यसैले हाम्रो विचार, हाम्रो स्वभाव पनि त्यस्तै किसिमको विकास हुन्छ। त शुद्ध स्वभावको विकासका लागि हामीले सत्वगुणी भोजन गर्नुपर्दछ। रस्या रसले युक्त भएको, हृदय हृदयलाई स्थिर राख्ने, आहार सात्विक प्रिय। त यसले हामी शरीरलाई स्वस्थ राख्न सक्दछौँ। त्यसैले त ऋषि महर्षि मनीषीहरू जङ्गलमा बस्ने, जङ्गलका कन्दमूलहरू खाने, जङ्गलमा ऋतु अनुसार पाकेका फलफुलहरू खाने, त उहाँहरूमा त्यो शरीर बल पनि प्रशस्त थियो। त त्यसको माध्यमले जुन साधना गर्नुहुन्थ्यो त्यो साधनाले दिएको साधनाको बल पनि प्रशस्त थियो। त आज उहाँहरूका नाम हामी लिन्छौँ, ऋषि महर्षि मनीषी। त हामी उहाँहरूले गरेका क्रियाकलाप, उहाँहरूले गरेका जुन कर्मको लागि हामी फलो गरिराखेका छौँ, पिछा गरिराखेका छौँ। यसैलाई सनातन भनिन्छ। यो सनातन धर्म हो जो अविच्छिन्न कालदेखि निरन्तर यहाँसम्म चल्दै आएको छ। त्यसैले यही वेदबाट प्रतिपादन जो मैले अघि नै दर्शाइसकेँ, ओमकार रूपी जराबाट पैदा भएको वेदरूपी वृक्षबाट ग्रन्थहरूको विकास भएको छ। त यिनै ग्रन्थहरूको हामी अनुसरण गर्दछौँ, फलो गर्दछौँ। यिनैले नै हाम्रा सबै कार्यहरूलाई सफल गर्दछन्, हामीलाई सत्मार्गगामी बनाउँदछन्, सतविवेकगामी बनाउँदछन्, सतशास्त्रवादी बनाउँदछन्। त्यसैले हामी ऋषि महर्षि मनीषीका ती पथहरूलाई छुट्न दिँदैनौँ। त ऋषि महर्षि मनीषी मात्र नभएर अविच्छिन्न पहिलेदेखि निरन्तर जो चल्दै आयो, सुन्दै सुन्दै आजसम्म पनि वेददेखि प्रतिपादन भएका ग्रन्थहरूलाई हामी श्रुति भन्दछौँ। आजसम्म सुन्दै सुन्दै यहाँसम्म आएको हुनाले श्रुति। अत्यन्त पौराणिक र पुरातनिक कुराहरूलाई प्रतिपादन गरेका हुनाले पुराण पनि भन्दछौँ। त्यो पुराणको मुख्य आधार भनेको वेद नै हो। त हामी वेद बाह्य भयौँ भने हामी मार्गबाट विचलित हुन पुग्दछौँ। हामी कहीँको यात्रामा जाँदैछौँ, त्यो यात्रामा जाँदाखेरि हाम्रो गन्तव्य परक मार्गभित्र हामी छिर्न सक्यौँ भने गन्तव्यमा पुग्न सक्दछौँ। यदि कथं कदाचित हामी त्यो मार्गलाई, त्यो ट्र्याकलाई छोडेर यदि विपरीत पथमा लाग्यौँ भनेदेखि हामी परिभ्रमित हुन सक्दछौँ र त्यो गन्तव्यमा हामी नपुग्न सक्दछौँ, पुगिँदैन। त्यो गन्तव्यमा पुग्नका लागि हामी वास्तविक मार्गलाई पहिल्याउन सक्यौँ भने मात्र त्यो गन्तव्यमा हामी पुग्न सक्दछौँ। त जीवात्माको गन्तव्य भनेको परमात्मा हो। जीवात्माको गन्तव्य परमात्मा भएको हुनाले त्यसका लागि हामीले सत मार्गलाई पहिल्याउनु पर्दछ। सत भनेको सत्यरूपी बाटोलाई हामीले अपनाउन सक्यौँ अथवा त्यो वेदरूपी पथलाई अपनाउन सक्यौँ भने वास्तवमा हाम्रो गन्तव्यमा हामी पुग्न सक्दछौँ। अन्यथा त्यहाँबाट हामी विचलित भयौँ अथवा बढी हामीमा त्यो आत्मविश्वास रह्यो, होइन यही हो भन्ने खालको हामीमा परिभ्रम भयो भनेदेखि कदम कदाचित हामी बाटो बिराउन सक्छौँ नि। त्यो बाटो बिराएर ट्र्याकभन्दा फरक हामी लाग्यौँ भनेदेखि त्यो गन्तव्यमा पुग्नका लागि हामीले धेरै बेर परिभ्रमण गर्नुपर्ने हुन सक्दछ। त धेरै बेर परिभ्रमण गर्दा पनि हामी सायद त्यहाँ पुग्छौँ, पुग्दैनौँ। त्यसैले हामी विवेकशील प्राणी, शास्त्रहरू भन्छन् चार पाउभन्दा दुई पाउवाला प्राणी श्रेष्ठ हुन्छ। दुई पाउमा पनि चराचुरुङ्गीहरू पर्दछन् नि, त ती दुई पाउमा पनि मानव अत्यन्त श्रेष्ठ छ। त्यसैले आफ्नो मानवतालाई भङ्ग हुन दिनु हुँदैन। हामीहरूले त्यो मानवतालाई हामीले बचाएर राख्नु पर्दछ, त्यो मानवतालाई हामीले जोगाएर राख्नु पर्दछ। तब मात्र हामी मानव भनेर संसारमा चिनिन सक्दछौँ। विभेद गर्नु, गाली गलज गर्नु, उच्च नीचको विचारलाई राख्नु आवश्यक छैन। विचारणीय विचारवान बन्नु आवश्यक छ, विवेकवान बन्नु आवश्यक छ। त विवेकवान र विचारवान बन्यौँ भने त बस हामी स्वतःसिद्ध अध्यात्म पथलाई अवलम्बन गर्न पाइहाल्यौँ। त स्वतःसिद्ध अध्यात्म पथमा हामी प्रवेश गर्न सक्यौँ भने त्यहाँ भक्तिको पथ पनि देखियो, ज्ञानको पथ पनि पाइयो, वैराग्यवत्त पथ पनि प्राप्त भयो र यसको साथसाथै भक्ति, ज्ञान, वैराग्यको तीनवटा को संसर्गबाट हामी परब्रह्म परमात्मामा समाहित हुन पनि पाइयो। बस यो ओमकार रूपी बीजभूत सत्ताबाट प्रादुर्भाव भएको वेद यो एउटा विज्ञान हो भन्ने भावमा मैले यहाँहरूलाई चर्चा गर्न चाहेँ। त विज्ञानबाट विवेकताको वृद्धि हुन्छ, त्यसैले हामी विज्ञानको अनुसरण गर्ने हो खास गरी। त त्यसका लागि अध्यात्म विज्ञानको नै पिछा गर्नु आवश्यक छ। जबसम्म अध्यात्म विज्ञान छैन तबसम्म भौतिक विज्ञानवादी बन्न सक्दैनौँ हामी। यसका लागि हामी साँच्चै पहल गर्ने हो र जगतलाई पहिचान गर्ने हो र जगतका चिजहरूलाई आफूभित्र समाहित गर्ने अथवा त्यसको विचार गर्ने, त्यो विचारवान बन्ने हो नै भने आजैबाट हामीले वेद मार्गको अवलम्बन गर्नु जरुरी छ र त्यो वेदरूपी पथबाट हामी अगाडि बढ्यौँ, अध्यात्म विज्ञानको पथबाट अगाडि बढ्यौँ भने भौतिक विज्ञानलाई हामी बुझ्न सक्दछौँ र हामी सबै वैज्ञानिक बन्न सक्दछौँ। र विज्ञानम आनन्दम ब्रह्म, यो विज्ञानरूपी आनन्दको अनुसरण गरेर हामी परब्रह्मको अनुभूति गर्न सक्दछौँ। जीवात्मालाई शरीरबाट छुडाइसकेपछि परब्रह्ममा समाहित गर्ने जुन कुरा मैले गरेँ यहाँहरूमा, यो आनन्दानुभूति यहाँ बसेर गर्न सक्नु, यो भौतिकता र यो प्रपञ्चलाई, भौतिकता र यो प्रपञ्चलाई हामीले बुझ्न सक्नु नै आनन्द हो। त्यो आनन्द नै ब्रह्म हो र यो जीवात्मा त्यो ब्रह्ममा यहीँ समाहित हुन सक्दो रहेछ। यो जगतलाई छोडेर यहाँभन्दा पर जानु जरुरी रहेनछ। त्यसैले आनन्दानुभूति बस। यसका लागि के गर्ने भन्दा आत्मानुसन्धान गर्ने, यो आत्मालाई अनुसन्धान गर्ने, यो आत्मालाई परब्रह्ममा समाहित गर्ने, यी दुईटा कुराहरू रहे। आत्मानुसन्धान भनेको यो आत्माको पहिचानका लागि खोज गर्ने अनि त्यो खोजबाट आनन्दानुभूति गर्ने, त्यो आनन्दानुभूतिको प्रतिफल ब्रह्म प्राप्त, ब्रह्म प्राप्तिबाट परमात्मामा परमार्थमा समाहित र परमार्थमा समाहितबाट जीवन मृत्युको चक्रको परिमार्जन।
अथवा जीवन मृत्युको चक्रको निराकरण। यसका लागि पनि हामीले विज्ञानवादी बन्नुपर्छ, वेदवादी बन्नुपर्छ, अध्यात्मवादी बन्नुपर्छ। मैले यहाँहरूका बीचमा वेदको प्रादुर्भाव र वेद कहाँबाट आयो भन्ने विषयको समाधान र वेद नै विज्ञान हो र यही वेदको अनुसरणबाट नै भौतिक विज्ञानवादी बनेर भौतिक र परमार्थ दुईटै विज्ञानको सन्धि र संसर्गको माध्यमबाट हामी जीवात्माको पहिचान गर्दै परमात्मामा समाहित हुन सक्दछौँ। त्यसैले अध्यात्मवादी हामी सबै बन्नुपर्दछ। अध्यात्म विज्ञानको अनुसरण गरेनौँ भने हामी भौतिक जगतलाई पहिचान गर्न सक्दैनौँ र भौतिक विज्ञानलाई पहिचान पनि गर्न सक्दैनौँ भन्ने विषयमा मैले यहाँहरूलाई यो अध्यात्म विज्ञान र वेदलाई सन्धि गरेर परमात्मा प्राप्तिका कुराहरू बताएँ। अस्तु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।